दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे।
कतै तिमीलाई दाग लाग्ला छोए, नछोए तिमीलाई दिलमा सजाउला। भावुक भन्दा नि अब यो खुसीको आँसु हो होइन। एकदमै खुसी लाग्यो, आफ्नो गीत पनि रिलिज भयो। अब यो यस्तो प्रेग्नेन्सी स्टोरीमा धेरै भिडियोहरू त बनिरहेको हुन्छ, तर त्यसमा चाहिँ एक्टिङ हुन्छ नि त, तर मैले चाहिँ यसमा आफू रियल नै गरेको छु अनि आफैले लेखेको स्टोरी फेरि आफू भिडियोमा रोएको पनि छु होइन। अनि यो चाहिँ खुसीले गर्दाखेरि पनि भावुक भएको हो। अनि म रोएको देखेर उहाँ रुनु भएको होला कि एकदमै माया गर्नुहुन्छ नि त मलाई, सो म रोएको भएर उहाँ पनि रुनु भएको होला हो।
यस्तो हुन्छ, आँसुले आँसुलाई नै कनेक्ट गर्छ जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ कोही मान्छे रोएको, के कुराले रोएको थाहा नपाए पनि त्यो रोएको देख्यो भने अटोमेटिक यताबाट आँसु बग्छ। तर मेरो चाहिँ अब मेरो वाइफ चाहिँ अब हुन्छ नि, त्यो देखिरहेको छु नि त, उसले गरेको सङ्घर्ष देखिरहेको, त्यो गाह्रो भइरहेको हुन्छ, उठ्दा कहिले के भइरहेको हुन्छ, अनि त्यो आफूले प्रत्यक्ष देखा भएर झन् बढी कनेक्ट भयो, अनि त्यसले गर्दा पनि हो।
जस्तो कि दिन प्रत्येक गीतको शब्द शब्दमा अझ ज्यादा माया गाह्रा भएको हामीले प्रश्न देखिरहेका छौँ।
हजुर, Thank you so much.
त्यो आमा बन्ने भइसकेपछि त्यो कस्तो खालको माया आउँदो रहेछ?
मेरो के
तपाईँलाई नै हो यो। श्रीमतीलाई गर्ने माया र आफ्नो सन्तानको आमालाई।
अब यस्तो छ, मेन त अब भन्न त भन्छन् मान्छेहरूले सन्तान भएपछि सबै माया नै सन्तानमा सर्छ, जुन बुढाबुढीलाई गर्ने माया जम्मै सन्तानमा सर्छ भन्छन्, तर म चाहिँ पहिलो प्राथमिकता मेरो बुढीलाई नै गर्छु, अनि मात्रै सन्तानमा गर्छु। अनि त्यो माया अर्कै माया छ, किन आमा पनि बन्न लाग्छ, केयर पनि चाहिन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि पनि अलि बढी कनेक्ट भएर मैले गीतहरू लेखेको हुँ।
ओके, गीतहरू लेखिरहँदा अब सन्तानको नाम पनि कोरियो होला, डिसाइड गर्नु भएको छ होला होइन? अब छोरा भए के छोरी भए के भन्ने केही डिसाइड गर्नु भएको छ सन्तानको नामहरू?
त्यस्तो सोचेकै छैन। खासमा अब हुन त हामीले भिडियोमा पनि त्यो मिनिङफुल नै देखाएको छौँ, किन छोरा छोरी जे भने आफ्नो लागि हो, सन्तान पहिलो सन्तान हो, भेदभाव गर्नु हुँदैन भनेर हामीले भिडियोको स्टोरीमा पनि त्यसरी दुईतिरै टच गर्ने हिसाबले छोराछोरी नै चाहिन्छ, छोराछोरी जे भए पनि हुन्छ भन्ने खालको कन्सेप्ट गरेका थियौँ। अनि त्यही भएर अहिले हामीले छोरा होस् या छोरी त्यसको लागि केही पनि सोचेको छैनौँ।
नाम त्यस्तो प्लानिङ भइसकेको छैन।
छैन।
मेलिनाजीले होइन 7 महिनासम्ममा सबैभन्दा धेरै मिस गरेको कुरा के हो? प्रोग्राममा हिँडिराख्ने मान्छे होइन,
एकदमै मिस गरेको कुरा चाहिँ अब धेरै हिँडिरहने होइन, प्रोग्रामहरू गरिरहने, आउट अफ भ्याली हिँडिरहने, अनि घरमा एकदमै एक्लै बस्दाखेरि चाहिँ अलिकति मम्मीको चाहिँ धेरै याद आउँदो रहेछ। आफूलाई पनि जन्म दिने आमाको चाहिँ धेरै याद आउँदो रहेछ कि आमाले चाहिँ मलाई पनि यस्तै गरी पाउनु भयो होला, यस्तै गाह्रो भयो होला भन्ने चाहिँ हुँदो रहेछ।
सो आमा बन्ने भएपछि चाहिँ फेसमा एउटा डिफ्रेन्ट ग्लो आउँछ, सुन्दरताको परिचय पनि बदलिन्छ भन्छन् होइन, जुन तपाईँले अब देवीकै रूपमा पनि उतार्नुभयो। आमा बन्ने भइसकेपछि श्रीमतीको सुन्दरतालाई अब कस्तो देख्नुहुन्छ तपाईँ?
म त झन् बढी देखिरहेको छु। हो, म त झन् मलाई त मैले भिडियोमा हेर्दा पनि मैले त अर्कै अर्कै देख्छु, कस्तो राम्रो देख्छु मैले त भनेर उसलाई भनिरहेको पनि हुन्छ।
त्यो यस्तो हुन्छ नि, अब प्रेग्नेन्सीको टाइममा अब लेडिजहरूको अब पिरियड हुँदा त कति धेरै मुड स्विङ हुन्छ होइन, झन् प्रेग्नेन्सीको टाइममा कति धेरै मुड स्विङहरू हुन्छ, त्यसोमा डिल गर्न कतिको गाह्रो भएको थियो सुरु सुरुमा, अनि अहिले बानी भइसक्नु भयो कि छैन, कस्तो कतिको गाह्रो हुँदो रहेछ?
त्यो त अहिले पनि भोग्दैछु, कुन बेला रिसाउँछ होइन थाहै पाउँदैन। अब आफै कुल भएर पहिला पहिला ऊ रिसायो भने म पनि रिसाउँथेँ, अहिले त ऊ रिसायो भने मैले पकाउनु पर्ने हुन्छ, उसले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
ओके, मेलिनाजीले चाहिँ श्रीमानको मायामा के
त्यस्तो डिफ्रेन्ट त अब झन् धेरै केयर माया पाएको छु होइन।
लेयर बाई लेयर जाउँ न, अब बोयफ्रेन्ड हुँदा कस्तो, त्यसपछि अब श्रीमान भएपछि अनि अब भनौँ न अब हुनेवाला आमा हुँदाखेरि चाहिँ के के डिफ्रेन्ट हुँदो रहेछ?
डिफ्रेन्ट त त्यस्तो केही पनि छैन, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै पाएको छु मैले होइन। तर अझै धेरै केयर र माया चाहिँ अझै धेरै पाएको अनुभव गर्छु। अनि कहिलेकाहीँ भन्छ बेबी जन्मेपछि बच्चालाई त मैले धेरै माया गर्छु अनि मलाई चाहिँ कसले माया गर्छ भन्दाखेरि म त तिमीलाई नै गर्छु भन्नुहुन्छ कि। अनि मलाई खुसी लाग्छ त्यस्तो कुराहरू सुन्दा, माया पाउँदा, केयर पाउँदा। अब यहाँ काठमाडौँमा चाहिँ अब आफू आमा बाबासँग, सासू ससुरा फ्यामिलीसँग अलिक टाढा भए पनि सबैजनाको माया चाहिँ मैले मेरै हस्बेन्डसँग पाएको छु, एकदम खुसी लाग्छ।
तपाईँ चाहिँ सन्तान भएपछि धेरै माया श्रीमानलाई नै गर्ने कि अब बच्चालाई गर्ने, के छ? उहाँले त क्लियरली भनिसक्नु भएको रहेछ, तपाईँ चाहिँ?
त्यो चाहिँ अब जन्मेपछि नै थाहा होला, अब कसको बढी माया हुन्छ है, थाहा छैन। अब त्यो चाहिँ भोलिको कुरा, भोलि नै थाहा होला। अब
मेलिनाजी, सानो कमलले कतिको किक हान्नु भएको छ?
किक त दह्रो हान्नुहुन्छ।
कमलजी अहिले पनि मेला महोत्सव त अलिअलि हिँड्नु भएको छ होला, अब चाहिँ अलिक समय ब्रेक लिउँ 2 महिना 3 महिना भन्ने छ कि के हो?
उसलाई सोध्छु म के गरौँ भनेर, अनि जानुहोस् भन्यो भने म त्यसरी जान्छु। तर अब चाहिँ अलिक कम गर्छु, कम गर्दै जान्छु प्रोग्राममा।
अब पछिल्लो टुरहरू कता कता छ?
अब भोलि नै छ खासमा उदयपुर।
गइसकेपछि कतिको हतार लाग्छ कि घरमा फर्किने बारेमा?
फर्किन मेन त चिन्ता के लाग्छ भने अब पेट भएको हुन्छ, कतै अल्झे या केही भयो या केही बेहोस भयो कि त्यो पिर भइरहेको रहेछ। अनि उसले 5-10 मिनट मात्र कल उठाएन भने पनि मलाई छिमेकीकोलाई कन्ट्याक्ट गरिहाल्छु मैले, के छ हालत। अनि ऊ चाहिँ रिसाउँछ, रिसाउन चाहिँ अब किन कल गरिरहनुहुन्छ, म ठिक छु भन्छ, तर पनि मलाई चाहिँ पिर लाग्छ नि, त्यही हो।
अब दुवैजना गायन क्षेत्रमा हुनुहुन्छ होइन, अब भोलि जन्मिने सन्तान पनि पक्कै पनि अर्को गायक अथवा गायिका केही हुने लक्षण देखिन्छ नि त घरमा पनि, त्यस्तो कुराकानीहरू हुन्छ दुवैजना?
त्यस्तो कुराकानी होइन, अब यस्तो अहिले थाहै हुँदैन कि अब श्रीमान श्रीमती सिङ्गर भए तापनि मोडल भए तापनि बच्चा त्यही हुन्छ भन्ने थाहा हुँदैन, जबसम्म उसको त्यो स्वभावहरूले बताउँदैन नि त। बच्चाको स्वभाव के छ, अब हामीतिरै गयो भने पनि ठिकै छ, नत्र उसले जे बन्न खोजेको हुन्छ त्यो चिजमा खुसी हुनुपर्छ, त्यही बनाउनु पर्छ जस्तो लाग्छ। बच्चा जे हुन्छ, म यदि गायक बन्न खोजेको थिएँ तर मलाई बुवा ममले डाक्टर पाइलट अरू बनाउनु खोजेको भए आज म यस तपाईँहरूमाझ यसरी हुँदिनँ थिएँ, म सिङ्गरै बन्न खोजेको थिएँ। अनि त्यही भएर बच्चालाई जे रुचि छ त्यसैमा छोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब दुवैजना सेलिब्रेटी, प्रायः सेलिब्रेटीहरू चाहिँ बिहे पनि ढिलो गर्ने, गरिहाल्यो भने पनि बच्चा ढिलो गराउने है। तपाईँहरू त जस टाइममै गराउनु भयो, यो अरू गर्नेहरूलाई के भन्नुहुन्छ? कोही कोही चाहिँ 10 वर्षसम्म पनि नगराउने हुन्छ नि।
खासमा त मेरो पनि अलि ढिलो नै भइसक्यो हो, उसको चाहिँ ठिक्क टाइम थियो र पनि अब चाँडै गर्नुपर्छ जस्तो लाग्छ। चाँडै गरेर ढिलो गरेर भन्दा पनि जे चिज हो त्यो त्यसको लागि समयमै गरेको राम्रो भन्न चाहन्छु।
कतिपयले चाहिँ पुरुष तपाईँ जस्तो सेलिब्रेटीलाई स्टेजमा एकदम युवतीहरू मरिहत्ते गर्थे नि त, गर्छन् पनि, अहिले पनि त्यस्तो छैन नि केही?
छैन, बिहे गरे तापनि हक गर्नु खोज्ने, खुट्टा समात्न खोज्ने, रुनेहरू त अहिले पनि छँदैछ, प्रोग्राममा भेट भइरहन्छ त्यस्तो।
त्यो रुन खोज्नेहरू देख्दाखेरि, अब भिडियो फोटो देख्दाखेरि मेलिनाजीलाई कतिको रिस उठ्छ?
यतिसम्म भएको छ कि ऊ र मेरो प्रोग्राम हुँदाखेरि कोही केटी फुल लिएर जान खोज्यो भने उसले नै ल जाऊ जाऊ हक पनि गर भनेर पठाउँछ, उसैले पठाउँछ, उसलाई केही जेलस फिल।
मेलिनाजी सुरु सुरुमा अलिअलि जेलस थियो होला,
जेलस त अब के हुने हो र, फोटो भिडियो खिचिदिने मै हुन्छु। मोबाइल समातेर उहाँको लेडिजहरूसँग फोटो खिचिदिने नि मै हुन्छु प्रोग्राममा।
जसलाई रमाइलो ग्रुप।
मलाई चाहिँ एकदम खुसी लाग्छ कि अब मेरो हस्बेन्डलाई चाहिँ सबैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ होइन। हेट गरेको भन्दा त माया गरेको नै एकदम खुसी लाग्छ।
अब जस्तो कमलजीको यतिखेर तपाईँको यो अवस्थामा कमलजीको सबैभन्दा बेस्ट गीत कुन लाग्छ तपाईँलाई?
आजको लागि त मलाई दिन प्रतिदिन कमल खत्री युट्युब च्यानलबाट रहेको आज भर्खरै रिलिज भएको ट्रेन्डिङमा परेको सङ दिन प्रतिदिन सङ एकदमै धेरै मनपर्छ, किनकि उहाँले चाहिँ मेरो लागि लेख्नु भएको गीत हो नि त, एकदमै मनपर्छ।
हुन त अब यो अवस्थामा हुनुहुन्छ, गाउन सक्ने अवस्था हुनुहुन्न होला, तर एक गुनगुनाएर पनि सुनाइदिन सक्नुहुन्छ उहाँको लागि।
सक्छु। कतै तिमीलाई दाग लाग्ला छोए, नछोए तिमीलाई दिलमा सजाउला।
दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहनी तिमीले लगाएछौ तिमीलाई हेरिरहने, कस्तो मोहनी तिमीले लगाएछौ तिमीलाई हेरिरहने। हो हो हो। Thank you.
मेलिनाजीलाई इन्टरटेन गर्नको लागि के के गर्नुहुन्छ? अब इन्टरटेन पनि चाहिन्छ नि त, उहाँ घरमै बसिराख्नुहुन्छ। अब इन्टरटेन भने पनि बाबा भने नि आमा भने नि सबै तपाईँ भनेपछि के के गर्नुहुन्छ इन्टरटेन गराउन?
त्यसको लागि चाहिँ कहिलेकाहीँ गीत पनि सुनाउँछु, अनि कहिलेकाहीँ चाहिँ मुभीहरू राम्रो मुभी चाहिँ यो मुभी हेरौँ न सँगै भन्छु, अनि कहिलेकाहीँ केही सिप लागेन भने लुडो खेलौँ न त म पैसाको भन्छु।
पैसाको लुडो खेल्ने है, अनि प्रायः जसो चाहिँ मैले जित्छु, तर पैसा चाहिँ दिनु उधारो।
अच्छा फिडब्याक आइरहेछ। Hello check, hello. Thank you so much र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र अब यति मिठो उद्घोष गरिदिने हाम्रो मिसलाई पनि एकदमै thank you so much भन्न चाहन्छु है। पहिल्यैदेखि भेट भइरहेको थियो। यस्तो छ, यो भिडियोको स्टोरी चाहिँ हामीले सकभर उसको प्रेग्नेन्सीको यो कुरा चाहिँ हामी खोल्न चाहेको थिएन, तर अब एउटा राम्रो गीत बनिसकेपछि त्यो स्टोरीसँग यो गीत यो भिडियो किन नगर्ने, त्यही बेला खुलाउँला हामीले यो उसको ऊ लगभग 6-7 महिना गुम जस्तै भएर बस्यो नि त, काहीँ पनि यसो टिकटक बनायो भने पनि यति यति माथि माथि पेट देख्ला कि भनेर सबै कुरा लुकाएर राख्नुको कारण चाहिँ यो भिडियोको लागि थियो। अनि अब मान्छेहरूले प्रेग्नेन्सीमा केयर चाहिन्छ, माया चाहिन्छ हस्बेन्डको, त्यो चिज चाहिँ भिडियोमा देखाउन खोजेको हो। त्यहाँ इमोसनल पनि हुन्छ, किनकि मुड चेन्ज भइरहेको हुन्छ नि त, केटी मान्छेहरूको कहिले पनि हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले एक्लो फिल भइरहेको हुन्छ। हुन त मैले पनि यो बिचमा उसलाई छोडेर थुप्रै ठाउँमा सो गरेँ, कहिले नेपाल बाहिर गरेँ, कहिले नेपालभित्र पनि मैले 2-3 दिन छोडेर प्रोग्राममा जाँदा पनि उसको पिर लागिरहेको हुन्थ्यो। उसले 10 मिनट मात्र कल नउठाउँदा पनि के भयो होला, त्यो पिर भइरहेको हुन्थ्यो। मैले छिमेकीलाई कल गर्नु पर्थ्यो कि। अनि भिडियोमा पनि एउटा माया देखाउन खोजेको हो। भिडियोमा चाहिँ अब त्यो केयर, माया होइन, त्यो लभ नै देखाउन खोजेको हो। अनि त्यो कुरा अब।
Thank you so much.
Thank you.
त्यो माया देखिरहेका छौँ हामीले म्युजिक भिडियोमा पनि र रियल लाइफमा त छ नै पक्कै पनि। र अब तपाईँले भनिसक्नुभयो प्रेग्नेन्सीको दौरानमा जुन किसिमको मुड स्विङ्स लगायतका च्यालेन्जेस, प्रब्लम्स कति धेरै हुन्छ नि त। अब हामी मेलिना मैनालीज्यू स्वयं आफैबाट पनि सुन्न चाहन्छौँ। उहाँलाई पनि आफ्नो केही एक्सपिरियन्सेसहरू सेयर गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
एकदमै खुसी लागिरहेको छ। यो दिन प्रतिदिन सङ सुनेर चाहिँ म आफूलाई चाहिँ यसरी उतार्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो होला भनेर मैले जुन स्टोरी उहाँसँग सेयर गरेँ, सेयर गरेपछि चाहिँ उहाँले पनि मन पराउनु भयो र स्टोरीसँग एकदमै म्याच भयो यो भिडियो चाहिँ। अनि यो भिडियोमा चाहिँ आफू जसरी अहिले 7 महिनासम्म जसरी मैले प्रोग्रामहरू छोडेर बाहिर ननिस्किकन यतिकै घरमा बसेर होइन, आफ्नो आफ्नो लाइफ इन्जोय गरिरहेको थिएँ, आफूले आफूलाई समय दिइरहेको थिएँ। र आज एक्कासी यत्रो दिनपछि, यत्रो महिनापछि चाहिँ यत्रो धेरै क्यामेरा अगाडि आफूलाई बसेर आफूलाई यति ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। जसरी म 7 महिना बसेँ त्यो सबै खुसी चाहिँ आज व्यक्त गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। Thank you so much Potala
Potala Darbar Lounge.
Darbar Lounge यो मौका जुराइदिनु भएकोमा होइन, यति राम्रो प्रोग्राम चाहिँ अर्गनाइजर गरिदिनु भएकोमा हजुरलाई एकदमै specially thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you. अनि हजुरहरू पनि उपस्थिति भइदिनु भयो, thank you so much. सम्पूर्ण मिडियाहरूलाई पनि thank you so much भन्न चाहन्छु।